समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 27 गते बुधबार, इस्वी सम्वत सन् 2018 जुलाई 11 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण ग्रीष्म ऋतु, श्री शाक्य 1940 असार कृष्ण पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा राशिफल हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ या कहिलेकाहीँ हेर्ने गर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। समग्र रूपमा अहिले विश्वकप लागिरहेको छ, कस्तो लागिरहेको छ, कुन देशले जित्ला जस्तो लागेको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोला र नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछ भने कुटुम्बसँग मनमुटाव बढ्ने हुनाले तपाईंदेखि टाढिने अधिक सम्भावना छ। साथीहरूको लहै लहैमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछाडि परिनेछ। विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ। बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपैयाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सानो प्रयत्नले लक्ष्य प्राप्त गर्न सकिनेछ भने सानो सानो व्यवसाय गर्नेहरूले मनज्ञ फाइदा कमाउन सक्नेछन्। आर्थिक अवस्था सुदृढ हुने हुनाले प्रगति पथको यात्रा तय गर्न सकिनेछ। विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन तथा अध्यापनमा थोरै मेहनत गर्दा पनि सफलता हात लाग्नेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग सम्बन्ध राम्रो बनाउन सकिनेछ। मातापिताको सहयोग पाइने हुनाले अरूभन्दा एक कदम अगाडि बढी काम गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने समय दिन नसक्दा आम्दानी न्यून हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सबैको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने साँझको समय उत्तम रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको नाम अग्रस्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आफन्त तथा शुभचिन्तकहरूको सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा पछाडि परिनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, ध्यान दिनुहोला। दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा हुनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछि पर्ने समय रहेको छ, ध्यान दिनुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चनु पर्नेछ। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिन सक्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्नेछ। खानपिनको ताल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइमा मन जानेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै पछाडि हट्नेछन्। न्यायिक निर्णयहरूबाट फैसला तपाईँ आफ्नै पक्षमा हुनेछ भने शत्रुहरू परास्त गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त, घर परिवार तथा मामा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइनेछ। मन परेको मानिससँग रमाइलो यात्रामा निस्कन सकिनेछ। स्वास्थ्य सबल हुने हुनाले राम्रा कामहरू गर्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकाले तत्काल नयाँ काम नगर्नु नै राम्रो रहनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिँदैन। आत्मीय मित्र तथा परिवारका साथ रहेर स्वादिष्ट भोजनको टेस्ट लिने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छन्, ध्यान दिनुहोला। माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै फक्रन नपाउँदा मनमा तनाव पैदा हुनेछ। विभिन्न कारणले अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा नतिजा अरूकै पोल्टोमा पर्नेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्नेछ भने घर आमासँग पनि मनमुटावको अवस्था सृजना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई पनि समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ।
अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हामी यही भनिरहेका छौँ। असार लागिरहेको छ, यदि स्वदेशमा हुनुहुन्छ भने आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला, साथीहरूको ख्याल गर्नुहोला, इष्टमित्रको ख्याल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने नियमित रूपमा नेपालका साथीहरूसँग, परिवारसँग, आफन्तसँग सम्पर्कमा रहिरहनुहोला। असार लागेको छ, सचेतना अपनाउनुहोला। पहाडी क्षेत्रमा बाढी हुन सक्छ, पहिरो हुन सक्छ, हैन, अनि तराईका क्षेत्रहरूमा डुबान हुन सक्छ, वर्षाको याम छ, त्यसकारण ख्याल गर्नुहोला। अनि कस्तो लागिरहेको छ राशिफल, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दिनदिनै हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, त्यो कुरा पनि तलपट्टि एउटा कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आफ्नै च्यानल हो तपाईँको यो, हैन, आफ्नै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि टुक्क क्लिक गर्नुहोला अनि नोटिफिकेसन इनेबल गर्नुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।